शत्रुको नाश एकैछिनमा। तपाईलाई अत्याधिक शत्रुबाट पीडित हुनुहुन्छ, शत्रुले दुःख दिएको छ, पटक पटक कष्ट दिएको छ भने एउटा रोटीबाट शत्रुको नाश हुन सक्छ। एक रोटीबाट चम्कनेछ तपाईको भाग्य। आजको विषय श्रृङ्खलामा मैले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण शत्रुबाट यदि पीडित हुनुहुन्छ, शत्रुबाट मुक्ति चाहनुहुन्छ भने सानो उपाय र सजिलो उपाय लिएर उपस्थित भइसकेको छु। लाल किताब अनुसार अत्यन्तै शक्तिशाली विधि रहेको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्छु। पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र आज मैले एउटा रोटीबाट शत्रुको नाश गर्ने, रोटी, कपडा अनि घर, मानव जीवनका लागि यी तीन सबैभन्दा जरुरी छन्। र ब्रेड अनि त्यसपछि केही उपायहरू, विशेष गरेर किताब अनुसार, लाल किताब अनुसार आज मैले अत्यन्तै तपाईले सोच्दै नसोचेको विधिहरू, कसैले नबताएको विधिहरू लिएर आउँदैछु। सबैजनाले भिडियोलाई एकदम लाइक, सेयर, कमेन्ट गर्नुहोला। गलत प्रयोग, गलत भावना राखेर यो भिडियो नगर्नुहोला, प्रयोग नगर्नुहोला। र एउटा रोटीबाट शत्रुको नाश गर्ने उपाय मैले प्रत्यक्ष रूपमा तपाईको बीचमा लिएर आएको छु। यो गलत भावनाले, गलत धारणाले कसैलाई यदि गर्नुहुन्छ भने एकदमै हानिकारक हुन सक्छ। तपाईको भान्सामा कुनै पनि शनिबार, मङ्गलबार, औँसीको दिन विशेष गरेर पहिलो रोटी तपाईले बनाउने, त्यसमा शुद्ध घिउ छर्कनुहोला, शुद्ध घिउ माथिबाट लगाउनुहोला। त्यसलाई चार टुक्रामा विभाजित गर्नुहोला। यदि शत्रुबाट दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ भने त्यसलाई चाहिँ प्रत्येकमा चाहिँ खिर या मिठो चामल तपाईले त्यो टुक्रामा चार टुक्रामा काटिसकेपछि तपाईले सबैभन्दा पहिला जुन शत्रुलाई तपाईले नाश गर्नु छ, शत्रुको नामसहितको कुरालाई म बताउँदैछु। एउटा रोटी अलिकति बाक्लो बाक्लो खाले रोटी बनाउनु होला। तपाईले या खिर या केही मिठाई या मिठो चामलहरू केही बनाउनु होला। साथमा चाहिँ तपाईले गुड या चिनी भए पनि हुन्छ, राखिदिए हुन्छ। तपाईले त्यो नभए पनि, तपाईको खिर उ नभए पनि गुड या चिनी जे भए पनि हुन्छ त्यसमा। र यसै गरी समग्रमा त्यसपछि चाहिँ तपाईले प्रत्येक व्यक्तिको नाम लिँदै चारवटा टुक्रामा या एउटै व्यक्तिको एउटै व्यक्ति भए पनि तपाईले त्यसमा गुड, चना या चिनी या तपाईले खिर जे छ रोटीको टुक्रा टुक्रामा चार भागमा एउटा रोटीलाई काटेर एउटा रोटी बनाउने र एकातिर अलि बढी पकाउने, एकातिर अलिकति कम पकाउने, अनि त्यसपछि त्यसलाई चाहिँ उतारिसकेर काट्ने चार टुक्रामा त्यसलाई। अनि ती चार चार टुक्राको बिचमा चाहिँ तपाईले चिनी भए पनि, गुड भए पनि, चना भए पनि, अनि खिर भए पनि, मिठो चामल भए पनि राखिदिने। त्यसलाई चाहिँ सकेसम्म औँसीको दिन अनि मङ्गलबारको दिन, शनिबारको दिन विशेष गरेर, अनि त्यसपछि चाहिँ तपाईले त्यसमा चाहिँ थोरै तपाईले चाहिँ जुन शत्रुको नाम छ त्यो शत्रुको नाम लिने र पहिलो चाहिँ तपाईले टुक्रालाई चाहिँ गाईलाई।